कहाँ वनस्थली है, वनस्थली आज कालीकोटको चाहिँ प्रवेश गर्ने क्या, पार्टी प्रवेश गरेको कालीकोटको है।
कार्की, रमेश पाण्डे, हिरा प्रसाद अधिकारी, लक्ष्मण भट्टराई, तपेन्द्र रोकाए, दिलीप महरा, प्रवीण बुढा,
ल ल ल है, घन्टी बज्यो। 120जना हुनुहुन्छ, सबले लाइभ सेयर गरिदिनु ल।
प्रदीप पाण्डे, अविनाश नेउपाने, हेमराज सिमखडा,
कालीकोटको मान्छेले चाहिँ प्रवेश गरिराख्ने क्या पार्टी, आफ्नो जिल्लाबाट चाहिँ प्रवेश गर्ने हो क्या। ल हेर्नुहोस् कालीकोट
खेमराज सिमखडा, लक्ष्मी तिमल्सेना, यज्ञराज नेउपाने, मनिष शाह,
जेनजीहरूले है, जेनजीहरू सब
दिनेश विष्ट, तिलक कोइराला, पदम बुढा, गोविन्द उपाध्याय, गणेश शाही, ऐन बहादुर शाही, तपेन्द्र रोका, नेत्रा बुढा,
मेरो नाम कसले जान जान जान
जीवन बम, मनिष शाही, मनोराज नेउपाने, नन्दलाल बराल, महेश बराल, सुमन रावल, अमर तिरुवा, सन्तोष रोकाए, विष्णु सहकारी
नाम बोल्नु के त जानु खै जानु त कालीकोटका है सब आज प्रवेश भयो है कालीकोटको। ल हेर्नु खै छन् 300 364जना त भर्खर प्रवेश गर्ने नै कालीकोटकोहरू सबै।
नयाँ सहकारी कमल थापा लगायतको नन्दबहादुर शाही, यज्ञराज नेउपाने, हेमराज सिंहखडा लगायत सयौँ साथीहरू हुनुहुन्छ।
अझै अहिले आउने क्रम जारी छ है कालीकोटको के, कालीकोट सुदूरपश्चिम कालीकोटको है 350 पुगिसक्यो अरे अहिले चाहिँ।
उहाँहरूलाई पार्टी प्रवेशको लागि हार्दिक स्वागत छ र सबैलाई जोरदार तालीका साथ स्वागत गरिदिनको लागि सबैलाई म हार्दिक अनुरोध गर्दछु।
ल सबै लाइन बसिहाल्यो ल ल 130जना हुनुहुन्छ है, 30जना हुनुहुन्छ, सबले डबल ट्याप हान्नु न है, हान्नुहोस् है, सबले हान्नुहोस् है। 340जना प्रवेश भयो है पार्टीमा। ल हेर्नु, नबोल्नु है, नबोल्नु है, तल झर्नु है।
कैलालीबाट विवेक बम हुनुहुन्छ।
अरूमा है न्युजमा सब ए हाम्रो भाइ आउनुहुन्छ, welcome छ, welcome छ भाइ।
विवेक बमलाई पनि लामबद्ध भएर अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ आइदिनको लागि अनुरोध गर्छु। विवेक बम।
आएन अहिले लगभग 350जना प्रवेश भयो है कालीकोटको। यो चाहिँ कहाँ हो भन्नु होला, काठमाडौँ त भने काठमाडौँ वनस्थली है, काठमाडौँ वनस्थली है,
यस्तै हुम्लाको जेनजी नेता टासी लामा, उहाँलाई पनि पार्टीमा स्वागत छ।
पार्टी कार्यालय है, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी है, पार्टी कार्यालयमा है हामी सुन्नुभयो।
उहाँलाई पनि ब्याज हस्तान्तरण गरी पार्टीमा स्वागत गरिदिनुको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
125जना हुन्छ, सबै डबल ट्यापमा हाल्नु है। एकदम साथ दिने साथीहरू मात्रै माथि आउनु है, मैले माथि तानेको छु है। लाइभ सेयर नगर्ने लाइभ
अब यस पछाडि खोटाङबाट सयौँको सङ्ख्यामा आज पार्टी प्रवेश उत्साहका साथ हुँदैछ।
जय घन्टी भन्नुपर्छ, जय घन्टी है। सब जेनजीहरू सबै प्रवेश गरे जेनजीहरू।
खोटाङका सबैजना तयारी भइराखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल कालीकोट है, कालीकोट। अब हाम्रो फेरि अहिले बढ्छ कि भन्ने हामीलाई आश छ है। फेरि कर्णाली है, कर्णालीको लाइभ सेयर पनि गर्नु न है तपाईँहरू, जो जो माथि चढ्नु भएको छ सबले लाइभ सेयर पनि गर्नु है। ल डबल ट्याप लाइभ सेयर गर्नु सबजना। 130जना हुनुहुन्छ, 30 30 35 37 37जना हुनुहुन्छ है, 37जना, 140जना भयो ल। 140जना सबै लाइभ सेयर गर्नु है। यो चाहिँ कुन ठाउँ भन्नु होला, काठमाडौँ है, काठमाडौँ वनस्थली है, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय है, घन्टी है। आज चाहिँ के हो भन्नु होला तपाईँले। आज चाहिँ जति छ नि कालीकोटको सबै उता छ नि, उता सबै आज चाहिँ प्रवेश है। आज चाहिँ उहाँ लगभग 300जना अहिले 300जना भयो, अहिले 350जना प्रवेश भइसक्यो पार्टी कार्यालय। ल ल हेर्नु यत्रो बच्चासँग आइज ल, त्यो भाइ पनि आए, ल बाबु पनि आयो, वाह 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 वाह, प्रवेश ए भाइ भाइरल हुने भाइरल।
ल अब खोटाङतिर जाँदैछौँ। हुम्लाबाट टासीजी हुनुहुन्छ, टासी लम्जु, उहाँलाई पनि
टाँसी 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 टाँसीलाई टाँसीलाई
उहाँ जेनजी नेता हुनुहुन्छ। शिरीष साई हुनुहुन्छ जेनजी नेता, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। शिरीष शाह उहाँ पनि जेनजीको एकदमै एक्टिभ नेता हुनुहुन्छ, जेनजी नेता हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
ल जेनजीले के भन्छ? रबि बालेन कुलमान एक भन्छ। अब जेनजीले के भन्छ? भइसकेको छ। अब घन्टीको लहर आउँदैछ गाउँ गाउँमा जेनजीबाट र सबै ठाउँबाट।
धन्यवाद। अब यस पछाडि खोटाङतिर जाउँ। खोटाङका नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो र उहाँ नेपाल दामनासी समाजको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। खोटाङको पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। समाजसेवी तथा पर्यटन व्यवसायी पनि हुनुहुन्छ रुद्र गिरी। उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रुद्र गिरी,
घन्टी घन्टी घन्टी।
रुद्र गिरीलाई अलिकति पछि छोडिदिनुको लागि अनुरोध गरेँ। उहाँ एकदमै जुझारु नेता पनि हुनुहुन्छ।